भइसक्यो, क्लिक भयो है। ल ल है दाइ,
ल ल है त, @हर्क भ्लगमा फेरि पनि यहाँ सबैजनालाई स्वागत छ। आज चाहिँ हामी चाहिँ मेरो कम्पनीको भाइहरूसँग चाहिँ काम सकेर चाहिँ हामी फ्रेस हुनको लागि चाहिँ साइक्लिङ जाँदैछौँ। साइक्लिङ जाने क्रममा चाहिँ एउटा सानो भ्लग पनि बनाऊ, एउटा जस्ट मेमोरीको लागि भनेर चाहिँ भिडियो सानो बनाउँदैछु म। बनाइसकेर म युट्युबमा हालेपछि तपाईँ सबैजनाले हेरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। यो चाहिँ जस्ट एउटा कोरियाको जनजीवन चाहिँ कस्तो छ हुन्छ होइन, अब नेपालीहरूको भनेर चाहिँ मैले प्रायः चाहिँ अब कता कता हिँड्दाखेरि होइन सानो सानो भ्लगहरू बनाइराखेको हुन्छु। यो एउटा चाहिँ त्यस्तो अब प्रोफेसनल होइन, जस्ट एउटा कोरियाको जीवनयापन चाहिँ नेपालीहरू कस्तो हुन्छ होइन भन्ने हिसाबले मात्रै बनाएको है। ल सबैजनाले हेरिदिनु होला।
काम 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 पछाडिको फ्याङ्गा समय कसरी बिताउने त्यसैलाई चाहिँ समेटेर है त।
हो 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 हो, सही सही। ल ल है, आज चाहिँ हाम्रो केटाहरू चाहिँ भाइहरू कम्पनीको भाइहरू चाहिँ साइक्लिङ जाने भनेर चाहिँ हामी यहाँ निस्केको छौँ। आमा केटाहरू त हिरो हिरो छ त यार, आमा यार। ल यहाँ हाम्रो नाजिर हुसेन बराबरको हिरो आइसक्यो है।
नाजिर हुसेनको भाइ नै हो नि त।
ओहो गणेश भाइ पनि, ओहो गाउँले समनम भाइ, ओहो CR7 यार, हाम्रो CR को एकदम खतरा फ्यान हो नि फेरि
कता जाने हो त हामी?
होइन। आज चाहिँ यतै जाउँ सोनम, आज यतै जाउँ होइन, टाइम पनि धेरै छैन, यतैतिर जाउँ।
यता जाउँ भनेको नि म त यस्तो सिधै तल
अनि त्यता होइन, त्यता केटाहरू गएको छ कि छैन अरू बेला? आज नदेखेको ठाउँमा नजाउँ, धेरै टाइम छैन होइन।
त्यसो भने ऊ पर अब रोटेको
यताबाट यसो गरौँ न, यसो गरौँ सोनम, हासङको त्यो के अरे फुटबल ग्राउन्ड छ नि ठुलो, हो त्यतातिर जाउँ न,
हेर्नु न कति अग्लो
हाँसङ पुग्न यहाँदेखि टन्नै लाग्छ त।
यो डाउन गर्नु त यो पनि ठुलो
जाउँ जाउँ जाउँ।
त्यो ग्राउन्ड पनि हेरेर आउँ क्या। एकदम मजाको छ, शीतल छ अहिलेको हावापानी यहाँ। दिउँसो पनि आजभोलि त्यति साह्रो गर्मी छैन। 15 दिन अगाडि चाहिँ एकदम गर्मी थियो, 10-15 दिन अगाडि। अहिले चाहिँ एकदम टेम्परेचर निकै नै घटेको छ दिउँसो पनि। अनि बेलुका त झन् यस्तो शीतल छ अब है, हेरौँ यो साइड साइडमा धानहरू होइन, धान खेती छ, एकदम मजाको छ कोरियाको अहिले मौसम। ओहो गणेश भाइ टिकटक बनाएको थियो होला है, भिडियो बिग्रियो नि। ल हाम्रो गणेश भाइ पनि पुरा एकदम किट्ससहित आएको छ एकदम।
खै हाम्रो मिता चाहिँ पछाडि आउँछ।
गणेश भाइ चाहिँ साइकलमा चाहिँ हेलमेट सहित आएको सुरक्षित हिसाबले। यता गणेश राई हो भने अब यता आउँदैछ हाम्रो गणेश गौतम भाइ, बागलुङै ठिटो ह्यान्डसम छ केटो। अच्छा आमा हेर यहाँ हामफाल त एकचोटि, ए क्या दामी हो आमामा। कोरियाको जीवन, नेपालीहरूको जीवनयापन चाहिँ यसरी नै बित्छ है। यसरी नै बित्छ भन्दाखेरि चाहिँ अब अहिले अब यसो साइक्लिङमा निस्किँदाखेरि एकछिन हेर्दाखेरि चाहिँ रमाइलो भए पनि अब बाँकी अब होइन बिहान 7 अथवा कसैको चाहिँ 8 बजीदेखि बेलुका 5 बजी, कसैको 10 बजीसम्म चाहिँ काम हुन्छ। तर काम नभएको समयमा चाहिँ फ्रेस हुनको लागि चाहिँ यसरी चाहिँ बिताउन सकिन्छ। यो चाहिँ अब नेपालीहरूको कोरियामा चाहिँ लाइफस्टाइल भनौँ न, एउटा फ्रेस हुने मेलो पनि हो। हो विकास साउजी पनि हाम्रो आइरहेको छ यहाँ फेरि, तर साइकल अलिकति बिग्रियो है।
साइकल।
कालीकोटे केटो, कालीकोटे हो नि फेरि, कालीकोटको नेता, कालीकोट खान्छ बिस्तारै केटाले,
10 वर्ष पुगेपछि
10 वर्ष बस्यो भने फेरि सेयरको पनि एकदम डन हो नि फेरि
सिआरको कि सिआरको
सेयर। आमा गणेश राई त क्या उडायो त हौ।
खतरा ओभरटेक हानिदिनु भयो त।
ल है धान पनि यस्तो छ,
यो भ्लग चाहिँ पछि हेर्न पाइने
पछि होइन भोलि आइहाल्छ, भरे नै आइहाल्छु।
पछि क्या नेपालमा गयो भने ओहो त्यो दिन त मेरो साइकल यस्तो भएको थियो भन्ने हुन्छ नि है, साइकल उ भएको थियो त्यो साइकल।
ए अँ त्यो त पछि। हाम्रो मिलन भाइ फेरि नाच्नै बाँकी छ नि।
ओहो हाम्रो सनम भाइले पर खिच्दैछ। ओ प्रकाश, प्रकाश किन बसेको?
गयो नेपाल।
हजुर, उता रेस्ट गर्ने भन्ने कुरा भयो।
किन बसेको? रेस्ट गर्ने अरे?
कता जाने भन्ने कुरा थाहा नभयो।
ए हो, होइन हामी सिधै जाने नि, ऊ परसम्म जाने।
हो र?
जाउँ ल। धान यस्तो झुलेको छ है यहाँ, दामी छ दसैँमा जस्तो।
यहाँ दाइ हर्क दाइ पुरा
ओ ल सनमको चाहिँ भिडियोमा चाहिँ होइन सबैजनालाई है।
ल
ल हामी चाहिँ हिँडिरहेछौँ, सनम भाइ पनि यहाँ छ। नागरिकको लागि चाहिँ सुविधा है साइक्लिङ गर्ने ठाउँ। गाडी चाहिँ यो पल्लोपट्टि मात्रै हिँड्नु पाउँछ नि त, फेरि पारिपट्टि। गणेश अलिक ढिला आयो क्या होइन?
हजुर धेरै
तर होइन अब अर्को दिन चाहिँ एकदम प्लानिङ गरेर आउनुपर्छ है।
हो नि, आज फेरि एक भयो कि अब एक दुईजना भने फेरि जाने
अनि एक तर कस्तो दामी हावा चलेको उपर है।
एकदम राम्रो मौसम पनि
हो यो छ नि। पहिले तिमीहरूको त्यता माथितिर दर पाउँछ।
हल्का
यो त अब यहाँको सौन्दर्य नै यही हो नि, यो त भोलि पर्सि फुल्दाखेरि दामी हुन्छ नि त्यो। ल है हाम्रो सुरज भाइ, मिलन भाइ पनि साइक्लिङमा सहभागी छन्।
उता अब अगाडि
मिलन आज डान्स हान्नुपर्छ ल। भरे उता पर रोकेर क्या। मिलनको डान्स पनि हुन्छ है आज साइक्लिङमा, समावेश हुन्छ एउटा।
अगाडि आउनु सबै कोसमा आउनु त, एउटा स्टोरी हान्ने क्या।
त्यसो भने त अलिक यतातिर बस्नुपर्छ। त्यो केटाहरूले स्टोरी के कसो अरे,
हिँड हिँड हिँड्नु न, हिँड्नु अगाडि।
ए हिँड्नु अगाडि हिँड्नु अरे नि त।
टिकटकमा हाल्ने।
ल
म चाहिँ बोल्दै बोल्दै आउने।
ल है त मेन रोडमा आइपुग्यो है आउँदा आउँदै। एकछिन नै
पुरै पुग्यो है।
कुरे जाने बाटो आयो केटा हो, थाहा छ कि छैन?
कता जाने अब हामी?
हामी अब पारी ऊ पर यस्तो घुम्नुपर्छ।
कता जाँदैथ्यौँ अरे हौ
यहाँ बाटो काट्ने ठाउँ यहाँ पर कहाँ छ नि हेर त सुरज।
यहाँदेखि गएको अस्ति त हामी।
अन्त होइन बाटो काट्ने ठाउँै छ नि उयो पर।
पर रहेछ।
गाडी न होइन त्यतैदेखि काट्नुपर्छ परदेखि। हिँड हिँड ल बिस्तारो होइन, छेउछेउ होइन, एक एकजना होइन, एक एकजना। ल दायाँ बायाँ हेरेर हिँड ल, हिँड हिँड। तलदेखि गाडी आउँदैछ मिलन, एकछिन सिआर एकछिन एकछिन तलदेखि आउँदैछ केटाहरू। बाटो काटेको नि हौ, परदेखि स्पिड आउँदैछ है माल। ओ एकछिन तल कम्ती स्पिड आउँदैछ आमामा हेर गाडीहरू आएको।
भेटाउँदैन त्यसलाई, फेरि भेटाउँदैन, त्यताबाट आउँछ, उता आउँछ, यताबाट आउँछ, यता आउँछ।
एकछिन अहिले उयो रातो बलेपछि त रोकिन्छ क्या। आयो है 800 आयो, 800 इन्सन जाने गाडी। आमा जाउँ उतै जाउँ उतै जाउँ उतै जाउँ, हिँड हिँड। धेरै आयो धेरै आयो। बाटो काट्न सकेन हामी यता, जेब्रा क्रसिङमै पुग्नुपर्ने भयो। पालो छ हेर छिटो हिँड, पालो छ हाम्रो उपर जेब्रा क्रसिङ। ओहो रातो बलिगयो के हो?
होइन, भर्खरै बल्यो हो।
पारिँदैन पारिँदैन।
राखेको कन्टेनर।
कन्टेनर के काम हुन्छ कि होइन?
यहाँबाट डाइभर्सन गर्दो रहेछ कि अलिक पर गएर।
एयरप्लेन होला।
त्यहाँ गएर हेर्ने कनेक्टेड हुन्छ अब।
ल है, कोरियन एयर के कुन हो यो त? कोरियन एयर त होइन कि के हो? ए जुम गर्दा देखियो। ल यहाँ चाहिँ हाम्रोदेखि नजिक छ क्या किम्पो एयरपोर्ट, त्यही भएर चाहिँ प्रायः यो साइडमा पनि प्लेन आइरहेको छ। अपारहरू दामी देखिन्छ नि है यतिखेर बेलुका। यो चाहिँ ढल, यहाँ चाहिँ ढल मात्रै, यो चाहिँ धरधरे लाग्छ, पहिरो लाग्छ भनेर पानी आउँदाखेरि पानी कटाउने ठाउँ यो चाहिँ एकदम व्यवस्थित बनाएको छ कोरियनले। यहाँबाट चाहिँ पर हाङखाङ भन्ने नदी छ, त्यहाँनिर गएर मिसिन्छ यो चाहिँ। अलिक अलिक स्पिड केटा, अलिक स्पिड हिँड्न केटाहरूले, हामीलाई पर्खेकोलाई पर्खिदिन्छ है। कालो कालो आयो है ठाउँ। आमा गणेशले पुरा बल गर है। गियर चेन्ज छैन गणेश, गियर चेन्ज छैन। यहाँ त स्याउ फलेको रहेछ हौ। यहाँ
Where come from?
네, 그냥 놀러 가는 거요.
어디서 왔어?
저 마성에서 왔어요.
마성 어디? 아, 국적.
네. 국적 नेपाल.
네팔.
네, नेपाल 사람이요. 안녕하세요.
예, nice meet you.
네. 네,
만나서 반가워요.
네, 이거 사과 맞죠?
사과.
이거 언제 익어요? 잘 익어요? 몇 달 기다려야 돼요?
한 달 반 이상 있어야 돼.
이거 한 달 반 이상 있어야 먹을 수 있어요?
45일.
네.
그때쯤 돼야만이 이제 맛들기 시작하는.
할아버지, हाम्रो 할아버지ले यहाँनिर स्याउ। 우리 그냥 오늘 친구들하고
에?
그냥 이거 네, 구경 하려고 해서 그냥 자전거 타고.
라이딩 하는 거야? 예. 그래.
네. 네, 안녕히 계십시오. 네. बाजे एक्लै हुँदो रहेछ, गाडी पनि छ, सबै छ। मान्छेहरू कता गयो? छोराछोरीहरू सब काम काममा गयो होला। हाम्रो केटाहरू फेरि त्यहाँ गएर टिकटक बनाउनु थाले जस्तो छ है। आमो, हाम्रो केटाहरू यहाँ कारको मालिक भइसकेको छ यार।
यहाँ हेर्नु नि, यहाँ झन् खतरा बनाएको छ नि यहाँ।
खै हेर्नु त को हो यो? यो मान्छे को हो? नाजिर हुसेन होइन जस्तो छ त। यो नाजिर हुसेन यार, कहाँदेखि आयो कोरियामा?
भाइरल हुन्छ।
ओ केटाहरू गाडीकै मालिक भइसक्यो। ल ल मिलन पनि बनाउन, नाच न मिलन। हाम्रो डान्सर भाइ छ नि यहाँ फेरि।
खै म खिचिदिन्छु त्यहाँ।
ए साइकल चाहिँ अलिक साइड साइडमा राख्नु होला हौ, गाडी आयो भने फेरि।
जानु न, यहाँ बस्न न, उता राम्रै आउँदो रहेछ हौ।
आमा खतरा खिच्यो यार सोनमले।
त्यता फर्किनु उतै।
यता हेर्नु त घाम डुब्न लाग्यो है। ल हाम्रो नेपाल चाहिँ यता पर्छ है,
जाऊ जाऊ जाऊ।
घाम डुब्न लाग्यो। ल हेर्नु त घामको लाली।
ओ समूहमा खिचौँ न एक ग्रुप।
उता माथि राम्रो आउँछ।
मैले जुम हानेको थिएँ, जुम यस्तो छ, जुम आउट गर्दाखेरि
छिटो आउनु नि त ल, हामी आउनु। कहाँ गएको अर्को दाइ?
हर्क दाइको भ्लगमा राख्नुपर्छ।
होइन। डान्स हानु न ल एकछिन, मिलन डान्स हानु न ल केटा ल।
ल यो गीत ल गीत आउँछ, ल ल यहाँ मेरोमा आयो।
ओ मिलनलाई गीत बजाइदियो त एउटा गणेश।
ल यो
फोटो समूहमा हानौँ ल पहिले।
ल जाऊ जाऊ जाऊ
ल सबै टोली आइज।
ल ल जाऊ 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 न ग्रुप जाऊ।
ल ल ल म यता यता ल हर्दै बनाइदिनु न तपाईँ।
दाइ दाइ तपाईँ बनाउनु गीत
कहाँ गयो गीत डाँडो छैन
म बनाउँदैछु त यहाँ,
दे दे गीत विकास लगाउनु
सेरोमै
रेडी गर न, रेडी गर न।
यता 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 आउँछ लिन त।
यता
ल
ताली बजाउन बस्छु।
आउनु नि
ए सुरजले खिच अरे, सुरजले खिच अरे।
ए आउनु सब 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 जस्तो जस्तो
सबै उता आउनु त म सेल्फी हान्छु।
सेल्फी हान्ने अनि पछि
हो ल ल ल ल ल ल डान्सर भाइ नाच न यार,
मैले नाचेको छु त।
अघि नाच्यो।
हात देखिहाल्यो मेरो।
यस्तो छ ढल त हेर, अघि सानो ढल थियो, यत्रो ठुलो भइसक्यो यहाँ। यहाँ मोबाइल झराउनु जान्छ है केटा फेरि ढलमा, उपाय छैन नि निकाल्ने फेरि। ए प्लेन त आएको आएको गर्छ यार यहाँ। ल केटाहरू टिकटक बनाउँदैछ नि यहाँ। मिलनलाई पनि गीत लगायो त सुरज एउटा,
फुल
प्रकाशकोमा छ होला नि।
होइन खिच्यो फोटो मसँग।
पोहोर तिम्रोमा आउँदा
हामी आएको थियौँ त कतिजना।
अँ तिम्रो त्यो फाकुको यत्रो साइकल थिएन, त्यसमा आएको जस्तो लाग्छ त एकचोटि।
केमा होइन आफ्नैमा हो।
त्यो कि कुनमा
छैन, धेरै टाढा आएको।
यस्तो छ नि हौ कोरिया त, नेपाल जस्तै छ नि हौ बनावट त। धानहरू यसरी पाक्न लागेको छ। आमा टिकटक स्टार आयो ल हाम्रो,
3000 गयो।
चिनेको मान्छे जस्तै आयो त हौ।
यसमा आउँछ, तर एक दुईचोटि स्टेप सिक्यो भने त आउँछ।
घर त दामी छ नि, सानो भयो भने घर क्या दामी छ नि हेरेर केटा हौ।
यो गीतमा ओ मिलन
ल सुरज सर, तपाईँ त आउँछ नि त, अस्ति देख्नु भयो नि त।
हो र, मैले बिर्सिसकेँ।
सिन त दामी छ नि पाहाडको।
ओ मिलन, फोटो खिच्दैनौ? फोटो खिच्दैन? आउने आउने, कस्तो दामी।
बल्ल त अनि आइफोनमा रात पऱ्यो नि के दिन के एउटै।
ल है आजको भ्लग चाहिँ हाम्रो यसरी नै अन्त्य हुन्छ है। हामी चाहिँ अब फर्केर अब हाम्रो निवास पुग्न लाग्यो। त्यो अपार्टहरू देखिएको बजारदेखि उतापट्टि हाम्रो यो बाटो चाहिँ कहाँ हो भन्दाखेरि हामी बिहान फुटबल खेल्न आउने बाटो। हामी बिहान चाहिँ फुटबल खेल्न यतै आउँछौँ। अहिले यहाँ माथि चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड भर्खरै हामी कट्यौँ र मैले हिजो अस्ति भर्खरै हालेको धानबारी बिहान, अस्ति आइतबारको दिन हालेको थिएँ, यही धानबारी हो। अनि बेलुका चाहिँ यस्तो देखिन्छ। हाम्रो केटाहरू चाहिँ अगाडि गइसक्यो, जाँदैछन्, म चाहिँ लास्टमा छु। ल सबैजनालाई चाहिँ अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लग चाहिँ यति नै ल साथी हो। र मेरो यो भ्लग हेर्नुहुने साथीहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला है त। गरिदिनु भने चाहिँ अर्को भ्लग पनि फेरि तपाईँकोमा ट्याक्कै नोटिफिकेसन आइहाल्छ।